युवाहरू त अहिले विदेश जान लालायित छन् होइन, हजुर चाहिँ यहाँ यसरी बारीमा यस्तो कुटो कोदालो गर्दै गर्दा भेटेँ मैले होइन।
हजुर हजुर,
हजुरलाई चाहिँ के त्यस्तो त्यो मनहरू केही आउँछ कि यहीँ केही गरौँ भन्ने भाव छ?
त्योभन्दा पनि हजुर यहीँ के गरौँ भन्ने हुन्छ र अहिले पढ्दा पढ्दै नै अरू काम केही पनि छैन र बस्दा बस्दै के गर्ने भन्दाखेरि राम्रो व्यवसाय चाहिँ खोर्सानी नै देखेँ मैले।
हजुर।
अहिले अकबरे खोर्सानी गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ खोर्सानीपट्टि लागेको म चाहिँ।
ए अरू चाहिँ हजुर गफ काट्ने, कुरा काट्ने, बस्ने, टिकटक चलाउने विभिन्न छ नि त, तपाईँलाई चाहिँ त्यस्तो मन लागेन?
हजुर हजुर हजुर, छैन अहिलेसम्म चाहिँ।
हातमा अनि पन्जा नि लाउनु भएको छ होइन, व्यवस्थित तरिकाले।
हजुर, यो चाहिँ थाङ्रा काट्दाखेरि चाहिँ घाउ चोट हुन्छ
थाङ्रा चाहिँ के यसलाई चाहिँ किन हाल्नु पर्ने छ खासमा यो?
किनकि यो ढल्छ भनेर यसको यो गोडगाड गर्दाखेरि मल हाल्दा फेरि यो भाँचिने, टुप्पाहरू भाँचिने, सबै छाटिने हुने भएर
ए यसको बोट कत्रो जत्रो हुन्छ, ठुलो हुन्छ?
लगभग यति यति जति हुन्छ होला।
धेरै हाँगा गएको छ अझ होइन।
हजुर,
एक बोट जतिबाट कति जति फल्ने हजुरले अनुमान गर्नुभएको छ यो?
अब बिक्रियो नि यति नै बिक्रियो, थोरै भन्दा थोरै फल्यो भने 1 केजी जति हुन्छ र त 1.5 केजी जति त राम्रो भयो भने 1.5 केजी 2 केजी हुन्छ होला भन्ने अनुमान छ।
त्यसको बजारहरू हजुरलाई नपाउने भन्ने त्यस्तो केही सम्भावना छ? अलि टाढै छौँ हामी, रसुवामा छौँ होइन, त्यस्तो बजारहरूको समस्याहरू केही छ?
हजुर, बजारको समस्या चाहिँ छ नै, अहिले चाहिँ बजारको समस्या छ, तर हाम्रो पालिकामा चाहिँ पालिकाको सरहरूले चाहिँ अहिले चाहिँ बजारको त्यस्तो टेन्सन लिनु पर्दैन भनेर भन्नुभएको छ, किनकि अब यो तरकारी खेतीको लागि पनि एम्बुलेन्स हाल्दै हुनुहुन्छ उहाँहरूले तरकारीको, त्यही भएर चाहिँ अहिले मलाई त्यस्तो बजारको चाहिँ डर छैन भनौँ।
भनेपछि हजुरहरूलाई पालिकाहरूले नै सहयोग गरिरहेका छन् यो विषयमा।
हजुर हजुर,
यो बिरुवाहरूमा अनुदानहरू त्यस्तो केही छ? त्यस्तो बिरुवाहरू के बिरुवा लगाउँदाखेरि?
बिरुवाहरूमा हजुर बिरुवा लगाउँदा नि हामीले नकिनिकन पालिकाले दिनुभएको हो।
ए
24,000 दाना खसाल्दाखेरि 11,000 जति हुन्छ बिउ भनेर।
हजुर।
अनि हाम्रो समूह चाहिँ 8 जना दिदीबहिनीले लाउनु भएको छ, माथिमा समूह 13-14 जना दिदीबहिनीले लाउनु भएको छ, अनि पालिकाले नै दिनुभएको यो बिउहरू चाहिँ।
ए पालिकाले नै अनुदान स्वरूप किसानहरूलाई।
हजुर दिनुभएको।
अनि यसपछिको योजनाहरू के छ हजुरको? अब अहिले त खुर्सानी लगाइरहनु भएको छ, त्यसपछि केही नयाँ योजनाहरू बन्दैछ कि?
हजुर, नयाँ योजना त छैन अहिले, खोर्सानी गर्दै जाउँ हेरौँ।